नेपालमा नयाँ सरकार गठन भए सँगै नेपाल भारतको 29औं राज्य बन्न लागेको भारतका एक वरिष्ठ अधिकारीको खुलासा, देशभर मचियो हंगामा। आखिर उनले के भनेका छन् त, यसबारेको जानकारी। अन्तत चिनिया भिडियो सेयरिङ एप टिकटक अमेरिकामा ब्यान्ड हुनबाट जोगियो। चीन र अमेरिकाबीच भयो यस्तो सहमति। नेपालका लागि साउदीले बन्द गर्यो भिजिट तथा वर्किङ भिजा। नेपाली कामदार र व्यापारी बने चिन्तित। पत्रकार सम्मेलनकै क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले थर्काए अस्ट्रेलियाली पत्रकारलाई, विश्वभर भिडियो भाइरल। र अमेरिकी राष्ट्रपति ट्रम्प र उनकी श्रीमती मेलोनिया ट्रम्प बेलायत भ्रमणमा निस्किए। भारतीय प्रधानमन्त्री मोदीलाई फोन गरेर ट्रम्पले दिए जन्मदिनको शुभकामना लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा।
नेपाल भारत का 29वां एक प्रदेश या राज्य हो सकता है।
भारतका एकजना वरिष्ठ अधिकारीले नेपाललाई भारतको 29औं राज्य बनाउने योजना भइरहेको खुलासा गरेका छन्। नेपालको जेनजी आन्दोलन लगायतका सबै कुराहरू इन्डियाकै ग्रान्ड डिजाइनमा भएको उनको खुलासा रहेको छ। अबको केही समयभित्रै सिक्किम जस्तै नेपाल पनि भारतको 29औं राज्य बन्ने दिशामा रहेको उनको दाबी रहेको छ। एकैछिन ती भारतीय अधिकारीको कुरा पनि सुनौ है त।
नेपाल में, हमारा पड़ोसी देश में जो कुछ चल रहा है, क्या वो सिर्फ एक दंगा फसाद है, बांग्लादेश श्रीलंका जैसा है, इंडोनेशिया फ्रांस जैसा है, या वहां कुछ और होने वाला है? तो जो जानकारी मुझे मिली है, जिस पर डीप स्टेट वगैरह वगैरह आरोप होते हैं, वो झूठ नहीं है। लेकिन एक बात है, जब हमारे पड़ोसी देश में इतना बड़ा बवाल हो रहा है, उथल पुथल हो रही है, तो हम भी चुप नहीं रहते, हम भी उधर ध्यान नजर गड़ाए रहते हैं। और जो जिस तरीके से टाइमलाइन है वो देख के मुझे लगता है, और जानकारी भी कुछ मिली है, शायद नेपाल भारत का 29वां एक प्रदेश या राज्य हो सकता है, जिसको हम या इंडियन यूनियन स्टेट्स बोलते हैं या संघ राज्य बोलते हैं। भारत का जो संघ राज्य है उसमें आज 28 कुछ राज्य है और 6-8 कुछ केंद्र शासित प्रदेश है। उसमें शायद नेपाल एक 28वां अपना 29वां राज्य बन सकता है, अगर जो जानकारी मुझे मिली है और उसी दिशा में अगर राजनीति और घटनाएं आगे चलती गई तो शायद एक चमत्कार हम देख सकते हैं। अच्छा, ये बात कोई नई नहीं है। जब इंदिरा जी हमारे देश की प्रधानमंत्री हुआ करती थी, उस वक्त नेपाल जैसा सिक्किम भी एक अलग राज्य था, अलग प्रदेश था, जो हमारे प्रोटेक्शन में था, लेकिन अलग था। जैसे आज नेपाल या भूटान है, भूटान भी एक स्वतंत्र देश है, हमारे देश से सटा हुआ है, चाइना और भारत के बीच में है वगैरह वगैरह। वैसा ही सिक्किम था। लेकिन एक समय आया जब इंदिरा जी 40-45 साल पहले तो जो कुछ करना था वो करके समझा बुझा कर इंदिरा जी ने सिक्किम को भारत का एक राज्य बनाया था।
संयुक्त अरब इमिरेट्स युएईले नेपाली नागरिकका लागि भिजिट तथा कामदार भिजा बन्द गरेको छ। सोमबारदेखि भिजिट भिजा बन्द गरेको युएईले मङ्गलबारदेखि कामदार भिजा पनि रोक लगाएपछि धेरै नेपाली अन्यलमा परेका छन्। सुरुमा भिजिट भिजा रोक लगाइएको भए पनि त्यसको भोलिपल्टै कामदार भिजा पनि बन्द हुँदा वैदेशिक रोजगार, व्यवसाय र विदेश जान तयारी गरिरहेका युवाहरू समस्यामा परेका छन्। कतिपय म्यानपावर व्यवसायका अनुसार भिजा प्रक्रियाका लागि कम्पनीहरूले निवेदन पेश गरे पनि आवेदन अस्वीकृत भएको छ। नेपालमा हालसालै जेनजी आन्दोलनका क्रममा तोडफोड, आगजनी तथा कैदी बन्दी फरार भएको घटनालाई यससँग जोडेर हेरिएको भए पनि यसबारे आधिकारिक पुष्टि भने भएको छैन। यसअघि अबुधाबी र दुबई राज्यले नेपालीका लागि भिजिट भिजा रोकिसकेका थिए। त्यसपछि सेवा प्रदायक कम्पनीहरूले शारजाह मार्फत भिजिट भिजा निकाल्दै आएका थिए, तर हाल त्यो सुविधा पनि बन्द भएको छ।
कामदार भिजा टाइपिङ भए पनि अन्तिम आवेदन दिन नपाएको र भिजाका लागि दिइसकेका आवेदन अस्वीकृत भएको कम्पनीहरूले बताएका छन्। तर यसको कारणबारे कुनै प्रष्ट जानकारी दिएको छैन। अबुधाबीमा रहेको नेपाली दूतावासले यसबारेमा अहिलेसम्म कुनै आधिकारिक जानकारी प्राप्त नभएको जनाएको छ। अनौपचारिक रूपमा वैदेशिक रोजगार व्यवसायी तथा केही कम्पनीहरूले जानकारी गराए पनि सरकारी स्तरबाट आधिकारिक सूचना नआएको युएईका लागि श्रम सहचारी पंकज लाभ कर्णले बताएका छन्। भिजा रोकका कारण रोजगारीका लागि तयारी गरेका नेपाली मात्र नभई व्यवसायी तथा म्यानपावर कम्पनीहरू पनि अन्यलमा परेका छन्। यद्यपि युएईले इजिप्ट, पाकिस्तान, बङ्गलादेश, इथियोपिया र युगान्डाका नागरिकलाई भिजा रोक लगाएको थियो। अहिले भने सोही सूचीमा नेपाल थपिएको छ। यसअघि यसै महिनाको अन्त्यतिर सरजाहमा आयोजना हुने नेपाल र वेस्ट इन्डिज बीचको 3 दिवसीय क्रिकेट खेल पनि प्रभावित हुने देखिएको छ। नेपाल क्रिकेट एसोसिएसनको पहलमा हुन लागेको क्रिकेटका लागि समेत यसले समस्या पार्ने देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प एक अस्ट्रेलियाली पत्रकारसँग भड्किएका छन्। पत्रकारले ट्रम्पलाई व्यापार सम्झौताको बारेमा प्रश्न गरेका थिए। यसको उत्तरमा ट्रम्पले पत्रकारलाई उनले अस्ट्रेलियालाई चोट पुर्याइरहेको भनेका थिए। अस्ट्रेलियाली प्रसारण निगम एबीसीका जोन लियोन्सले ट्रम्पलाई जनवरीमा दोस्रो कार्यकाल सुरु भए यता कति सम्पत्ति कमाउनु भयो भनेर सोधेका थिए। ट्रम्पले जवाफ दिए, मलाई थाहा छैन। आफ्ना छोराछोरीले पारिवारिक व्यवसाय व्यवस्थापन गरिरहेको पनि ट्रम्पले बताए। मेरो विचारमा तपाईँ अहिले अस्ट्रेलियालाई धेरै चोट पुर्याइरहनु भएको छ र तिनीहरू मसँग राम्रो सम्बन्ध चाहन्छन्, उनले भने। आफूले चाँडै अस्ट्रेलियाली प्रधानमन्त्री एन्थोनी अल्बानिजसँग भेट्ने पनि ट्रम्पले बताए। म उनलाई तपाईँको बारेमा भन्नेछु, तपाईँले धेरै खराब वातावरण सिर्जना गरिदिनु भएको छ, ट्रम्पले भने। लियोन्सले अर्को प्रश्न सोध्न खोज्दा ट्रम्पले आफ्नो औँला आफ्नो ओठमा राख्दै चुप लाग्नुहोस् भनेर अर्को पत्रकारतिर लागे। विनम्रतापूर्वक सही प्रश्न सोद्धा दुई देशबीचको सम्बन्ध बिग्रन सक्छ भनेर सोच्नु बेतुक भएको ट्रम्पको कडा प्रतिक्रियापछि लियोन्सले भनेका थिए। आफ्ना प्रश्नहरू वैध र अनुसन्धानमा आधारित भएको अनि अपमानजनक तरिकाले सोधिएको थिएन भन्ने उनको तर्क रहेको थियो। विश्वकै लोकप्रिय छोटो भिडियो एप टिकटक लामो समयदेखि अमेरिकामा प्रतिबन्धको जोखिममा रहेको थियो। अमेरिकी सरकारले डेटा सुरक्षा र चीनसँगको राजनैतिक तनावलाई लिएर सो एपमाथि कडा कदम चाल्ने तयारी गर्दै आएको थियो। तर ताजा रिपोर्ट अनुसार टिकटक र अमेरिकी प्रशासनबीच सम्झौता अन्तिम चरणमा पुगेको छ, जसले प्रयोगकर्ताका लागि सुखद खबर ल्याएको छ। अमेरिकी अधिकारीहरूले टिकटकको मातृ कम्पनी व्हाइट डान्समाथि अविश्वास राख्दै आएका थिए। अमेरिकी अधिकारीहरूले टिकटकको मातृ कम्पनी व्हाइट डान्समाथि अविश्वास राख्दै आएका थिए। आरोप रहेको थियो कि प्रयोगकर्ताको संवेदनशील डेटा चीन सरकारको पहुँचमा पर्न सक्दछ। 2020मा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटक प्रतिबन्धको आदेश समेत दिएका थिए। अमेरिकाका करिब 17 करोड व्यक्ति सक्रिय प्रयोगकर्ता हुन्, जसमध्ये धेरैजसो युवा रहेका छन्। टिकटक प्रतिबन्ध हुने चर्चाले क्रिएटर समुदाय त्रसित रहेका थिए र हजारौं युवाहरूको रोजगारीमा प्रत्यक्ष असर पर्ने जोखिम रहेको थियो। लाखौं साना व्यवसाय टिकटक विज्ञापनमा भर परेका छन्। डिजिटल विज्ञापन बजारमा वार्षिक अर्बौं डलरको कारोबार रहेको छ। अब सम्झौताले यी सबै जोखिम हटाउने देखिन्छ र टिकटक अमेरिकी अर्थतन्त्रमा योगदान निरन्तर जारी राख्नेछ। अमेरिकामा यसको भविष्य अनिश्चिततातर्फ सकारात्मक मोडमा पुगेको छ। सम्झौता घोषणा भएसँगै प्रयोगकर्ताहरू, क्रिएटर, विज्ञापनदाता र साना व्यवसाय सबैले राहत पाउनेछन् र टिकटकको व्यावसायिक र सामाजिक प्रभाव निरन्तर जारी रहनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प ऐतिहासिक दोस्रो राजकीय भ्रमणका लागि बेलायत पुगेका छन्। उनी मङ्गलबार राति बेलायत पुगेका हुन्। भ्रमणका दौरान शाही कार्यक्रम, व्यापार वार्ता र अन्तर्राष्ट्रिय राजनीतिको विषय प्राथमिकतामा रहेका छन्। बेलायतको उडान भर्नुअघि ट्रम्पले आफ्नो सम्बन्ध बेलायतसँग धेरै राम्रो रहेको बताएका थिए। भ्रमणका क्रममा ट्रम्पको राजा चार्ल्ससँग भेट हुनेछ। राजकीय स्वागतमा राजा चार्ल्स, महारानी क्यामिला, राजकुमार विलियम र क्याथरिन लगायत वरिष्ठ शाही सदस्यहरू सहभागी हुनेछन्। ट्रम्पको भ्रमण सेप्टेम्बर 19 सम्म बेलायतमा हुनेछ। यो ट्रम्पको बेलायतको दोस्रो राजकीय भ्रमण हो र दुई पटक बेलायतको राजकीय भ्रमण गर्ने ट्रम्प पहिलो अमेरिकी राष्ट्रपति बनेका छन्। भ्रमणको क्रममा ट्रम्प दम्पतिलाई दक्षिण पूर्वी इङ्ल्यान्डको बर्कसायरमा रहेको विन्डसर फिल्डमा वेल्सका राजकुमार र राजकुमारी विलियम र केटले औपचारिक रूपमा स्वागत गर्नेछन्। यसपछि उनीहरूले सामूहिक रूपमा राजा चार्ल्स र रानी क्यामिलालाई भेट्नेछन्। बकिङघम दरबारले पनि यो सम्बन्धमा एक विज्ञप्ति जारी गर्दै भ्रमणबारे जानकारी दिएको छ। ट्रम्प दम्पतिलाई राजा र रानीले औपचारिक रूपमा स्वागत गर्ने र विन्डसर महलको पूर्वी लन र लन्डनको टावरबाट शाही सलामी दिने बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गरेर जन्मदिनको शुभकामना दिएका छन्। प्रधानमन्त्री मोदी 75 वर्षमा पाइला टेकेका छन्। ट्रम्पले मङ्गलबार राति मोदीलाई फोन गरेका थिए। ट्रम्पले राति 11:30 बजे आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथमा प्रधानमन्त्रीसँगको कुराकानीको बारेमा जानकारी गराएका थिए। ट्रम्पले लेखेका थिए, भर्खरै मेरो साथी प्रधानमन्त्री नरेन्द्र मोदीसँग फोनमा राम्रो कुरा भयो। मैले उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिएँ। उनले अद्भुत काम गरिरहेका छन्। मोदी रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्न तपाईँको सहयोगको लागि धन्यवाद। जवाफमा मोदीले एक्समा लेखेका छन्, धन्यवाद मेरो साथी राष्ट्रपति ट्रम्प, तपाईँको फोन कल र मेरो 75औं जन्मदिनको शुभकामनाको लागि धन्यवाद। तपाईँ जस्तै म पनि भारत र अमेरिका बीचको व्यापक र विश्वव्यापी साझेदारीलाई नयाँ उचाइमा पुर्याउन पूर्ण रूपमा प्रतिबद्ध रहेको छु। हामी युक्रेन द्वन्द्वको शान्तिपूर्ण समाधानतर्फको तपाईँको पहललाई समर्थन गर्छौँ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।